बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा इजरायलको तीव्र सैनिक कारवाहीका कारण अन्तर्राष्ट्रिय रेड क्रसद्वारा गाजा सिटीमा आफ्ना काम स्थगित, जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको सिंहदरबारलाई के पुरानो अवस्थामा फर्काउन सकिएला,
फोटो रेकर्ड छ, कागज डकुमेन्ट्सहरू छ, इच्छा शक्ति भयो भने गर्न चाहिँ अवश्य सक्छौँ।
पुरातत्वविद प्रकाश दर्नाल र चाडबाडका बेला रातो मासु खाँदा ध्यान दिन विज्ञहरूको सुझाव।
धेरैजसो नसर्ने रोगको कारण मासुजन्य पदार्थ हो भनेर प्रमाणित भइसकेको छ।
तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय रेड क्रस आईआरसीले इजरायली सैन्य कारबाही तीव्र पारिएका कारण गाजा सिटीमा आफ्नो काम तत्कालका लागि स्थगित गर्नु परेको जनाएको छ। बमबारी जारी रहँदा दशौं हजार प्यालेस्टिनीहरू मानवीय रूपमा भयावह अवस्थामा पुगेका छन्। इजरायलको सेनाले एउटा विज्ञप्ति जारी गर्दै त्यहाँका बासिन्दालाई दक्षिणतर्फ जाने अन्तिम अवसर भएको जनाएको छ। बीबीसीकी योलान्ड नेल भन्छिन्,
Israel's Defense Minister Israel Katz stated that those who remained in Gaza City would be terrorists.
इजरायलका रक्षा मन्त्री इजरायल काट्सले गाजा सिटीमा रहेका मानिसहरू आतंकवादी वा आतंकवादका समर्थकहरू हुने बताएका छन्। वृद्ध वृद्धा, बिरामी वा घाइते प्यालेस्टिनीहरू त्यहाँबाट अन्यत्र जान मानिरहेका छैनन्। बीबीसीकी योलान्ड नेलको भनाई। अमेरिकामा दशौं हजार संघीय कर्मचारीहरू राजनीतिक गतिरोधका कारण भएको गभर्नमेन्ट सटडाउन अर्थात् सरकारका धेरै कामहरू अस्थायी रूपमा स्थगित भएपछि निष्क्रियताको अवस्था भोगिरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन र विपक्षी डेमोक्राट पार्टीले यस्तो स्थिति आउनुका पछाडि एकअर्कालाई दोष लगाएका छन्। हवाई मार्गको ट्राफिक नियन्त्रणको काममा खटिएका अत्यावश्यकीय कर्मचारीहरू तलब बिना नै काम गरिरहेका छन्। बीबीसीका एकजना संवाददाताले अमेरिकी जनतालाई असुविधा सुरुमा सीमित हुने तर दिन बित्दै जाँदा अप्ठ्याराहरू पनि बढ्दै जाने बताएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन डेर लायनले कोपनहेगनमा एक सुरक्षा सम्मेलनमा रुसले युरोपमा उनकै शब्दमा विभाजन र आतंक सिंच्न नसक्ने बताएकी छन्। मस्को धम्की दिने शैली सफल हुन नदिने पनि उनले बताइन्। डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सेनले उनकै शब्दमा एउटा हाइब्रिड युद्ध भइरहेको स्पष्ट रहेकाले युरोपले दृढ रूपमा प्रतिक्रिया दिन आवश्यक भएको बताएकी छन्। हवाई क्षेत्र उल्लङ्घन गर्दै ड्रोनहरू उडेको र ती रुसी भएको शङ्का गरिएपछि सम्मेलन स्थलमा कडा सुरक्षा व्यवस्था गरिएको छ। यद्यपि मस्कोले भने त्यसलाई अस्वीकार गरेको छ। फिलिपिन्समा मध्य भागमा गएको भूकम्पमा परी 70 जना भन्दा बढीको ज्यान गएको थाहा हुन आएको छ। जीवितहरूको खोजी गर्न उद्धारकर्मीहरू खटिरहेका छन्। 6.9 म्याग्निट्युडको भूकम्प गएपछि बिजुली सेवा अवरुद्ध भएको छ र ठाउँ ठाउँमा बाटो रोकिएपछि ग्रामीण भेगमा पुग्न मुस्किल भएको छ। र इन्डोनेसियामा उद्धार टोलीले पूर्वी जावामा एउटा इस्लामिक विद्यालयको भग्नावशेषबाट एकजना विद्यार्थीको जीवितै उद्धार गरेका छन्। अधिकारीहरूले अहिलेसम्म मृत्यु हुनेको संख्या 4 पुगेको जनाएका छन्। विद्यालयको केही भाग प्रार्थनाका लागि विद्यार्थीहरू भेला भएका बेला भत्केको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय रेड क्रसले इजरायलको तीव्र सैन्य आक्रमणका कारण गाजा सिटीमा अहिलेलाई आफ्नो काम स्थगित गर्नु परेको जनाएको छ। इजरायली बमबारीबीच दशौं हजार प्यालेस्टिनी नागरिकहरूले भयावह मानवीय अवस्थाको सामना गरिरहेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। गाजामा गहिरिँदो मानवीय सङ्कटप्रति चिन्ता व्यक्त भइरहेका बेला अन्तर्राष्ट्रिय रेड क्रसले पछिल्लो कदम चालेको हो। इजरायली रक्षा मन्त्रीले गाजा सिटीका बासिन्दाहरूलाई दक्षिणतर्फ जानका निम्ति अन्तिम अवसर रहेको बताएका छन्। गाजामा रहेका हमास लडाकुहरूलाई घेरामा पार्ने उद्देश्यले कडाई गरिएको उनको दावी छ। गाजामा युद्ध अन्त्य गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनाबारे हमासले अहिलेसम्म प्रतिक्रिया जनाइसकेको छैन। ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उक्त योजना स्वीकार गर्न हमासलाई चेतावनी समेत दिएका छन्। योजना अन्तर्गत सैनिक गतिविधिहरू तत्काल अन्त्य गर्ने, हमासले 20 जना जीवित इजरायली बन्धकहरू तथा मृत्यु भइसकेका ठानिएका अन्य 2 दर्जन बन्धकका शव हस्तान्तरण गर्ने र त्यसको बदला स्वरूप इजरायलले हिरासतमा राखेका सयौं गाजावासीलाई मुक्त गर्ने प्रस्ताव गरिएको छ। अब नेपाल सम्बन्धी केही विषय। मांसाहारी परिकार रुचाउनेहरूका लागि दशैं खसी, बोका, च्याङ्ग्रा र राङ्गा भैँसीका अनेक परिकार खाने चाड पनि हो। पाका मानिसहरूका अनुसार केही दशक अघिसम्म धित मर्ने गरी मासुका परिकार खाने चाड दशैं मात्र थियो। अहिले मासुजन्य परिकार सर्वसुलभ भए पनि यसका फाइदा र बेफाइदाबारे थाहा पाउन जरुरी रहेको पोषणविदहरू औल्याउँछन्। अशोक दाहालको रिपोर्ट।
दशैंको समयमा मासुका लागि धेरै खपत हुने खसी, बोका जस्ता स्तनधारी जनावरका मासु रेड मिट वर्गमा पर्छन्। विज्ञहरूले पन्छीजन्य उत्पादनका मासुलाई व्हाइट मिटको वर्गमा राखेका छन्। पोषणविद उमा कोइरालाका अनुसार रेड मिटमा प्रशस्त मात्रामा शरीरका लागि चाहिने भिटामिन र पौष्टिक तत्त्व पाइन्छ।
अलि धेरै आइरन रिच हुन्छ, साथसाथै जिङ्क र भाइटामिन बी प्रशस्त मात्रामा हुन्छ। बी भन्नाले B12 पनि हुन्छ, त्यसमा धेरै किसिमको सूक्ष्म पौष्टिक तत्त्वहरू र भाइटामिन्सहरू प्रशस्त मात्रामा हुन्छ।
तर रेड मिटमा पाइने बोसो शरीरमा जम्मा भएर बसेको अवस्थामा त्यसले कैयौं स्वास्थ्य समस्या पनि निम्त्याउन सक्ने पोषणविदहरूको चेतावनी छ। विभिन्न अध्ययनहरूले धेरैजसो नसर्ने रोगहरूको कारक मासुजन्य उत्पादन भएको देखाएका कोइराला बताउँछिन्।
शरीर एक्टिभ भएन भने चाहिँ त्यो थुप्रिएर रहन्छ र त्यो थुप्रिएर रहने भागहरू चाहिँ जस्तो अब किडनीतिर अनि यो जोइन्टहरूमा थुप्रिएर रहन सक्छ, किडनी सम्बन्धी रोगहरू हुन सक्छ, हार्ट सम्बन्धी डिजिजेसहरू हुन सक्छ। धेरैजसो नसर्ने रोगको कारण चाहिँ मासुजन्य पदार्थ हो भनेर प्रमाणित भइसकेको छ।
पोषणविद र विज्ञहरू निश्चित मात्रासम्म रेड मिटले साधारण स्वास्थ्य अवस्थाका मानिसलाई फाइदा नै पुर्याउने बताउँछन्। पोखरा स्थित क्रसरोड थकाली भान्साका सञ्चालक वीरेन्द्र शेरचन स्थानीय स्तरमा पालिएका र लेकाली चरण क्षेत्रमा हुर्किएका घरपालुवा जनावरहरूको स्वाद तिखर हुने बताउँछन्।
खसी बोकाहरू पनि लोकली पालेकोमा झोल बनाएर खाँदा टेस्ट बड्सलाई हाम्रो जुन सेटिस्फाई गर्छ, कमर्सियली फार्मिङ गरेकोमा अलिकति ब्लान्डनेस हुन्छ, अलिक कम टेस्ट भएर जान्छ, त्यही फरक हो।
आफूलाई मिस्टर फुडी नेपाल भनेर चिनाउने खानेकुरा सम्बन्धी कन्टेन्ट क्रिएटरको बुझाइ पनि शेरचनसँग मिल्दोजुल्दो छ।
कसैलाई चाहिँ अब बोकाको स्मेल राम्रो लाग्छ, कसैलाई त्यही स्मेलले नै खाना पच्छ भन्ने हुन्छ होइन, र कसैलाई त्यो टाढैबाट पनि नरुचाउने पनि हुन्छन्। मेरो विचारमा मासुको टेस्ट चाहिँ डेफिनेटली फरक हुन्छ नै, र टेस्टको पनि कुरा हो, कुन चाहिँ परिकार बनाउँदैछौँ त्यो पनि परिकारको नि कुरा हो र अकेजनको नि कुरा हो।
स्वादका पारखीहरूले व्यावसायिक रूपमा पालिएका खसी बोका र हिमाली क्षेत्रमा हुर्किएका च्याङ्रा बीचको स्वाद सहजै छुट्याउने जानकारहरू बताउँछन्। पोखराबाट कृष्णमणि बरालको सहयोगमा अशोक दाहाल, बीबीसी, काठमाडौँ।
चर्चा दशैं सम्बन्धी प्रसङ्गकै। भारतका विभिन्न ठाउँमा पसिना बगाउँदै आएका सयौं नेपाली युवा दशैं तिहार मनाउन आफ्नो जन्मभूमि फर्किरहेका छन्। जेनजी आन्दोलनपछि बाँके, बर्दिया, रोल्पा, जाजरकोट लगायत जिल्लाका युवाका अनुहारहरू बोरा झोलामा उपहार मात्र होइन, मनमा आशा र उज्यालो भविष्यको सपना बोकेर नेपालगञ्जको जमुना नाकामा देखा परिरहेका छन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
भारतबाट घर फर्किँदै गरेका बर्दिया गेरुवा गाउँपालिका 6 का 19 वर्षीय दिपेश शाही जमुनाहा नाकामा भेटिए। घरको आर्थिक अवस्था कमजोर भएकै कारण कक्षा 12 को पढ़ाई बीचमै छोड्नु परेको र कमाईका लागि भारत पसेको उनी सुनाउँछन्। तर जेनजी आन्दोलनपछि नेपालमा केही परिवर्तन हुने विश्वास उनीभित्र पलाएको छ।
जेएनजीको युवाहरूले केही परिवर्तन गर्ला जस्तो छ। हामी पनि युवा, अब अर्कोको देशमा पसिना बगाउनुभन्दा आफ्नो देशमा पसिना बगाए राम्रो।
रोल्पाकी 22 वर्षीय तिलसरी विक पनि आफ्ना बुबासँगै मजदुरी गरेर भारतबाट फर्किरहेकी थिइन्। भाइ बहिनीलाई पाल्न र पढाई खर्च जोहो गर्न कक्षा 12 को आफ्नो पढाइलाई थाँती राखेर बुबासँगै भारत गएको उनले बताइन्।
आफूले गर्न सक्ने नेपालमै रोजगार भएको भए सजिलो हुन्थ्यो, अर्काको ठाउँमा यति टाढाको ठाउँमा जानु पर्दैन थियो होला।
यस्तै बाँके कोहलपुरका 23 वर्षीय रामबहादुर खर्ती भारतको सोलाङबाट फर्किए।
काम नेपाल त्यति खुलाइदिने, अब जस्तै घरहरू बनाउने मान्छेहरू छ भने घरहरू बनाउनेमा लगाइदिने। अब इन्डियामा गएर ढुङ्गा माटो काम गर्नुपर्छ हामीले।
परिवर्तन हुने आशा बोकेर यी युवाहरू दशैं मनाउन घर फर्किएका छन्। उनीहरू सबैको चाहना छ रोजगारी, अवसर र इज्जत नेपालमै मिलोस्। विमला चौधरी, बीबीसी, नेपालगंज।
अन्तिम विषय, जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका कैयौं सरकारी संरचनाको पुनर्निर्माणमा ठूलो धनराशि चाहिने विज्ञहरूले बताइरहेका छन्। तिनैमध्ये राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेका ऐतिहासिक महत्त्वको सिंहदरबारमा आगजनी गरिएपछि के अब त्यसलाई पुरानै स्वरूपमा फर्काउन सकिएला भनेर साथी फणिन्द्र दाहालले पुरातत्वविद प्रकाश दर्नाललाई सोधेका छन्।
यो बडो मुस्किलले पहिला चाहिँ हामीले पुरानै रूपमा ल्याएका थियौँ। 30 सालको जुन रहस्यमय आगो लागेपछि त्यो बनाउनको लागि धेरै नै समय लाग्यो, धेरै छलफल पनि भयो त्यसमा। मान्छेले चाहिँ होइन यसलाई चाहिँ अब नयाँ किसिमले बनाउनु पर्छ पनि भनेका थिए, तर यो सम्पदा प्रेमीहरू थिए, उनीहरूले होइन यो चाहिँ पहिला जस्तो छ त्यस्तै किसिमको यो बनाउनु पर्छ भनेर यो बनाएको हो। यो धेरै खर्च पनि लाग्यो, धेरै समय पनि लाग्यो, तर 24 र 25 गतेको घटनामा जसरी यो खरानी भयो, यसले त अब नेपालको एउटा मुख्य मुटुलाई नै जलाएको जस्तो भयो नि त। अहिले
भूकम्पमा पनि धेरै चर्केर क्षतिहरू पुगेको थियो, त्यति बेला पुनर्निर्माणको कामहरू गरिएको थियो। अहिले पनि कुनै हिसाबले पुनर्निर्माण गर्न सकिन्छ होला?
सकिन्छ। अब मान्छेको इच्छा शक्ति हुनुपर्छ है। रेकर्ड त छ नि त हामीसँग, त्यति बेला कहाँ कहाँ के के छ कस्तो थियो भन्ने कुरा त त्यो भर्खरै पुनर्निर्माण पनि भएको थियो। त्यो रेकर्डै नभएको भए चाहिँ हामीलाई धेरै गाह्रो हुन्थ्यो। फोटो रेकर्ड छ, कागज डकुमेन्ट्सहरू छ, ड्रइङहरू छ। इच्छा शक्ति भयो भने चाहिँ त्यो हामीले गर्न चाहिँ अवश्य सक्छौँ त्यो। किनभने नोट्रे ड्यामको हेर्नुहोस् न, फ्रान्समा त्यत्रो आगो लागेर त्यो ध्वस्त भएको थियो, त्यही पनि सरकारले चाहिँ आफ्नो सबै शक्ति लगाएर त्यो चाहिँ समयभन्दा अगाडि नै बनाएको उदाहरण त हाम्रो अगाडि छ नि। 72 सालको भूकम्पमा नि त्यो क्षत विक्षत भइसकेको थियो, तर त्यसलाई त पुनर्निर्माण गरेकै हो नि। त्यस कारणले सरकारले र नेपाली जनताले चाह्यो भने त्यो अवश्य पनि गर्न सकिन्छ।
तर जुन किसिमको आगलागी भयो नि, यसपछि कस्तो खालको सम्पदाहरू त्यहाँभित्रकोलाई पुरानै अवस्थामा ल्याउन सकिन्छ, कस्तोलाई सकिँदैन? किनभने कति चिज त अब जलेर खरानी भएका छन्।
त्यस्तो चिजहरू पहिलाको जुन ओरिजिनल छ त्यो चाहिँ अब नपाउन सक्छ। आर्किटेक्चरको हिसाबले, नेपालको इतिहासको हिसाबले र हरेक दृष्टिकोणले चाहिँ त्यो एकदमै महत्त्वपूर्ण थियो। पहिलाको त्यो ओरिजिनल सामानहरू इङ्ल्यान्डबाट लिएर आएको थियो, अहिले नपाउन पनि सक्छ, तर पनि प्रयास गऱ्यौँ भने त्यो रूपमा चाहिँ ल्याउन चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ।
कस्तो सामानहरू यो भन्नुभएको तपाईँले ब्रिटेनबाट ल्याएको?
अब त्यहाँबाट लिएर आएको सामानहरू चाहिँ 72 सालको भूकम्पमा पनि धेरै सामानहरू चाहिँ सुरक्षाको लागि चाहिँ राष्ट्रिय सङ्ग्रहालयमा पनि राखिएको थियो। जस्तै ग्लासको घडीहरू भयो, कार्पेटहरू भयो, अनि त्यो लाफिङ ग्लासहरू पनि थियो। र पछि पुनर्निर्माण गर्दाखेरि पनि पहिलाको जस्तै बनाएको थियो त्यो। तर अहिले चाहिँ अब पेन्टिङहरू, कार्पेटहरू, बाघहरूको जुन छ छालाहरू, टाउकोहरू, त्यस्तो चिजहरू अब त्यो ध्वस्त भएको छ भन्ने चाहिँ मैले सुनेको छु। त्यस्तो महत्त्वपूर्ण कुराहरू अब पहिलाको जस्तै राख्न नसके पनि त्यस्तै किसिमको चाहिँ सजावट गर्न चाहिँ सकिन्छ कि भन्ने मलाई लाग्छ। अनि मेरो विचारमा आर्किटेक्चरहरू अब त्यसमा लाग्ने साथीहरूले चाहिँ त्यो भन्न सक्छन् होला, अब के गर्न सकिन्छ भनेर।
त्यसो भए भित्रको साजसज्जा, भित्रको अरू त्यतिको दुर्लभ परम्परागत सामानहरू चाहिँ जिउका त्यो राख्न नसके पनि बाहिरको आवरण रूप चाहिँ सिंहदरबारलाई पुरानै अवस्थामा दिन सकिन्छ।
भौतिकमा चाहिँ त्यसमा कुनै दुविधा भएन, तर भित्रको जुन एन्टिक्विटीहरू थियो, पेन्टिङहरू थियो, त्यो चाहिँ पहिलाको रेकर्ड हेरेर त्यस्तै किसिमको चाहिँ बनाउन चाहिँ सकिन्छ जस्तो लाग्छ। त्यो अब ओरिजिनल हामीसँग नभए पनि त्यस्तै किसिमको चाहिँ पेन्टिङहरू, साजसज्जाहरू जुटाउन सकिन्छ कि जस्तो मलाई लाग्छ है। 1000 कोठाहरू भएको त्यो एउटा साँच्चै नै सिंहदरबारै थियो कि त्यो चाहिँ दक्षिण एसियाकै सबभन्दा विशाल, वैभवशाली, प्रभावशाली। अनि फेरि त्यस पछाडि पनि चन्द्रशमले बेचेर नेपाल सरकारको उसमा आएपछि त नेपाल सरकारको त अब प्रशासनिक मुख्य भवनै त्यही थियो, हामीहरूको त त्यो एउटा मुख्य धमनी नै थियो नि। अब यस्तो महत्त्वपूर्ण कुराहरूलाई नेपालीहरूले पनि बुझ्नुपर्छ। सम्पदाहरू भनेको नै यो नेपालीहरूको चाहिँ एउटा मुख्य होइन रक्त सञ्चार गर्ने एउटा धमनी हो। यो नेपालीलाई जीवन्त राख्ने, यो मान्छेले बनाएको चिजहरू चाहिँ यसरी ध्वस्त गर्नु भनेको चाहिँ हाम्रो मान्छेको हाम्रो यो इतिहास नै यसलाई चाहिँ मेटाउनु हो यो।
पुरातत्वविद प्रकाश दर्नाल साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।